स्वर्गमा बस्नुहुने प्रिय मायालु पिता, आज तपाईँको प्रेमले मलाई बलियो बनाउनु भएकोमा धन्यवाद। मेरो वरिपरिका मानिसहरूको लागि आशीर्वाद बन्न मलाई मद्दत गर्नुहोस् र मेरो जीवनलाई कृतज्ञताले भरिपूर्ण बनाउन रचनात्मक तरिकाहरू देखाउनुहोस्। जीवनको लागि म तपाईँलाई धन्यवाद दिन्छु। सासको लागि म तपाईँलाई धन्यवाद दिन्छु। प्रबन्ध, उपचार, शक्ति र आनन्दको लागि म तपाईँलाई धन्यवाद दिन्छु। आज म दिनभरि तपाईँको प्रशंसा गरेर मेरो विश्वासलाई कार्यमा लगाउने छनौट गर्छु। विश्वासको वरदानको लागि धन्यवाद। म तपाईँको वचनमा विश्वास गर्न रोज्छु, जुन मेरो खुट्टाको लागि बत्ती र बाटोको लागि उज्यालो हो। मलाई विश्वासमा कसरी बढ्दै जाने भनेर देखाउनुहोस्, ताकि म मेरो जीवनको हरेक क्षेत्रमा तपाईँलाई खुसी पार्न सकूँ। म तपाईँलाई निरन्तर प्रशंसा चढाउन रोज्छु। म तपाईँको वचन पालना गर्न रोज्छु, ताकि म मार्फत तपाईँको महिमा होस्। मेरो जीवनको हरेक क्षेत्रमा मलाई विजयमा डोर्याउनु भएकोमा धन्यवाद। धर्मी पिता, मलाई थाहा छ कि तपाईँलाई मेरो बारेमा सबै थाहा छ। तपाईँलाई मेरो गलत काम थाहा छ। म तपाईँसँग सहमत छु कि म धेरै कुराहरूको दोषी छु। अब म स्वीकार गर्न आएको छु कि मैले गरेका सबै कामहरूको लागि मलाई तपाईँको पूर्ण क्षमाको आवश्यकता छ। कृपया प्रभु, ममा शुद्ध हृदय सिर्जना गर्नुहोस्। कृपया ममा सही आत्मा नवीकरण गर्नुहोस्। म नयाँ सुरुवातको लागि तपाईँ कहाँ आउँछु। जब म तपाईँको वचन पढ्छु, यसलाई मेरो हृदयमा गहिरो जरा गाड्न मद्दत गर्नुहोस्। मलाई तपाईँको कुरा सुन्न र तपाईँको इच्छाअनुसार मलाई कसरी बाँच्ने भनेर साँच्चै बुझ्न मद्दत गर्नुहोस्। चुनौती र निराशाहरू पार गर्दा हामीसँग रहनु भएकोमा धन्यवाद। मलाई प्रेरणा दिनुहोस्, मार्गदर्शन गर्नुहोस् र तपाईँको वचनद्वारा मलाई सशक्त बनाउनुहोस् भनी म प्रार्थना गर्छु। तपाईँले मलाई स्पष्ट रूपमा दिनुभएका आज्ञाहरू पालना गर्न मलाई मद्दत गर्नुहोस्। हाम्रो परिवारले हामी जे गर्छौँ त्यसमा तपाईँको सम्मान गर्दै हाम्रो जीवन बिताउन मलाई साथ देओस्। मेरो जीवन लिनुहोस् र यसलाई तपाईँको इच्छामा प्रयोग गर्नुहोस् पिता। यदि म कसैलाई तपाईँतिर डोर्याउने साधन बन्न सक्छु भने मलाई सेवामा ल्याउन नहिचकिचाउनुहोस्। तपाईँले मलाई दिनुभएको कुराको एक भाग मलाई अरूलाई दिन सहायता गर्नुहोस्। प्रभु, कृपया हामीलाई सहन शक्ति दिनुहोस्। विरोधको सामना गर्न दृढ रहने साहस दिनुहोस् र क्रिस्चियन जीवन कसरी उत्तम तरिकाले बिताउने भन्ने बारे बुद्धि दिनुहोस्। हामीलाई ती व्यक्तिहरूले घेर्नुहोस् जसले हामीलाई प्रेम गर्नेछन्, हामीलाई समर्थन गर्नेछन् र हामीलाई सत्य बताउनेछन्। येशूको नाममा बिन्ती चढाउँछौँ, आमेन।